सिक्किमभित्र लिम्बू तामाङ समुदायमाथि बारम्बार कुटपिट भइरहेको छ। अनि म सिक्किम सरकारलाई यो भन्न चाहन्छु, हे सरकार, अहिलेको घडी हामी लिम्बू तामाङ समुदायलाई सिट रिजर्भेसन होइन, अहिलेको घडी हामी लिम्बू तामाङ समुदायलाई, लिम्बू तामाङ दाजुभाइलाई आफ्नो ज्यानको सुरक्षा देऊ। नमस्कार, म रिवोस लिम्बू र आज तपाईँको समक्ष फेरि पनि उपस्थित भई हिजो बेलुकी जोरथाङमा घटेको घटनाबारे छोटो कुरा गर्न गइरहेको छु। हुन त यो भिडियो सरकारलाई दोस्याउनको निम्ति बनाएको होइन, यो भिडियो सरकारमाथि आलोचना गर्नको निम्ति बनाएको होइन, केवल यो भिडियो भिक्टिम्समाथि घटेको घटनाबारे, भिक्टिम्सलाई लागेको पीडाबारे सरकारप्रति माग माग्नको निम्ति, माग राख्नको निम्ति यो भिडियो बनाएको हो। तपाईहरुलाई हिजो बेलुकीको कुरा त सबैजनाले सामाजिक सञ्जाल मार्फत याद पाइसक्नुभयो होला। मिस्टर जोजोमाथि प्राणघातक हमला जोरथाङमा भएको थियो भने केही दिन अगाडि हाम्रो लिम्बू भाइमाथि पनि प्राणघातक हमला भएको थियो। तर दुःख लाग्दो कुरा, त्यो लिम्बू भाइले अहिलेसम्म न्याय पाएको छैन। सायद त्यो समयमा उसको श्रीमतीले त्यो कुटपिट गर्दै गरेको नदेख्नु भने आज त्यो लिम्बू भाइ संसार छोडेर गइसकेको हुन्थ्यो। अनि सरकारले त्यो विषयमा, त्यो बारेमा पनि अहिलेसम्म न्याय दिइनरहेको बेला लगातार हिजो बेलुकी हाम्रै सिक्किमको तामाङ दाजुमाथि पनि प्राणघातक हमला भयो। अनि दुःख लाग्दो कुरा, एसकेएम पार्टीलाई मैले पनि दुःखको बेलामा साथ दिएको हो, मैले पनि दुःखको बेलामा मेरो सरकारी नोकरी त्यागेर एसकेएम पार्टीलाई साथ दिएको हो। एसकेएम पार्टीले 10 दिनमा लिम्बू तामाङको सिट रिजर्भेसन दिन्छु भनेर बाचा गर्नुभएको थियो। त्यो बाचामा तपाईँले कतिको दरिलो अडान लिनुभएको थियो त्यो म जान्दिनँ, तर मैले चाहिँ तपाईँले दिनुहुन्छ होला, 10 दिनमा सिट रिजर्भेसन ल्याउँछ होला भनेर चाहिँ मैले विश्वास गरेर चाहिँ मेरो सरकारी नोकरी त्यागेर दुःखको घडीमा तपाईँलाई सकाएको हो सरकार। र आज सरकारमा तपाईँ हुनुहुन्छ, तपाईँले 10 दिनमा सिट रिजर्भेसन त दिनु सक्नु भएन, तर हाम्रो लिम्बू तामाङ दाजुभाइमाथि बारम्बार कुटपिट हुँदाखेरि यो मास्क लाउने मास्कम्यानहरूलाई तपाईँले किन पक्रिन सक्नुहुन्न? यो विषय तपाईँमाथि ठुलो प्रश्न मेरो। सरकारले गरेको हो भनेर हामी दोस्याउन चाहँदैनौँ, पार्टीले, एसकेएम पार्टीले गरेको हो भनेर आज हामी दोस्याउन चाहँदैनौँ। नदेखेको चोर बहु सम्मान, नदेखेको चोर बहु बराबर भन्छ नि। तर सरकारले गर्नुपर्ने कुरा, त्यो मास्कम्यानहरू 4-5 जना मास्कम्यानहरू कहाँबाट आउँदैछ? त्यो लिम्बू भाइमाथि कुटपिट गर्ने त्यो मास्कम्यानहरू कहाँबाट आउँदैछ? हिजो बेलुकी जोरथाङमा हाम्रो तामाङ दाजुमाथि कुटपिट गर्ने त्यो मास्कम्यानहरू कहाँबाट आउँदैछ? के सरकारले त्यति पनि तिनीहरूलाई छानबिन गरेर पक्रिन सक्दैन? सिक्किममा हामी कुनै पनि नागरिकको ज्यानको सुरक्षा छैन, यो तपाईँहरूलाई म ठोक्वा गरेर भन्न चाहन्छु। अनि सरकारले यस्ता घटना घटेका विषयमाथि न्याय नदिँदाखेरि यस्ता अप्रिय घटनाहरू अझै पनि घटेर जाने प्रबल सम्भावना म सिक्किममा देख्दैछु। अनि के हामी सिक्किम नागरिकहरू, हामी सिक्किमे युवाहरू बोल्नु नपाउनु? सिक्किमको निम्ति बोल्दा यदि कसैले पनि कुटपिट गर्छ भने ज्यानको सुरक्षा सिक्किम सरकारको नै हुनुपर्छ भनेर म यो भिडियो मार्फत बताउन चाहन्छु। अनि सिक्किम सरकारमाथि म आशा पनि गरेको छु, भर पनि परेको छु। एसकेएम पार्टीलाई त्यो समयमा मैले पनि साथ दिएको हो। एउटा छोरा मान्छेको सपना के हुन्छ? राम्रो सरकारी नोकरी। सरकारी नोकरी मैले त्यो उमेरमा त्यागेर तपाईँलाई साथ दिएको हो सरकार। आज सरकारले मेरो लिम्बू तामाङ दाजुभाइमाथि जुन चाहिँ कुटपिट भएको छ त्यो विषयमाथि अपराधीलाई पक्रेर कडाभन्दा कडा कानुनी कारबाही गरेको हुनुपर्छ भन्ने मेरो यो भिडियो मार्फत म सिक्किमको मुख्यमन्त्रीलाई पनि माग राख्न चाहन्छु। सिक्किमको कानुन व्यवस्था यति साह्रो फ्यातुलो देख्दाखेरि साह्रै धेरै मन दुखेर आउँछ। यदि मलाई मेरो कल्पनाको कुरा है, यो अप्रिय घटनाहरू गण्यमान्य मान्छेको परिवारमा परेको भए यत्रो समय लाग्थ्यो होला त? यो मेरो प्रश्न तपाईँहरूलाई पनि। अनि आज सिक्किमे नागरिक पनि चुपो लागेर सुतेको जस्तो एक्टिङ गर्दाखेरि नि यो अप्रिय घटनाहरू घट्दै घट्दै जान्छ। अनि भोलि यो अप्रिय घटनाहरू तपाईँको घरको अगाडि पनि आउँछ, याद गर्नुहोस्। यो आज पल्लो घरको छिमेकीलाई पर्यो मेरो घरमा ठिकै छ भनेर चुप्पो लागेर बस्नु चाहिँ तपाईँको ब्लन्डर हुनेछ आउने समयमा। पल्लो घरको छिमेकीलाई पर्यो त मलाई पनि किन पर्नु सक्दैन भनेर सोच्नुपर्छ हामीले। छिमेकीलाई खाने बाघले तपाईँलाई खाँदैन। आज हामी सिक्किमे सेन्टिमेन्टमा जिउनुपर्छ। सिक्किमको दाजुभाइको कुरा आउँदाखेरि, सिक्किमको कुरा आउँदाखेरि हामी एकता भएर उभिएको हुनुपर्छ। म बारम्बार मेरो भिडियोमा भनिरहेको छु त। आज मिस्टर जोजोलाई पर्यो, मिस्टर जोजोलाई पर्यो खुच्चुङ मचाउनु होइन, मिस्टर जोजोलाई पर्यो हामी साथ दिएको हुनुपर्छ। त्यो लिम्बू भाइलाई पर्यो, लिम्बू भाइले अहिलेसम्म न्याय पाएको छैन, लिम्बू भाइलाई पर्यो त भनेर चाहिँ अरू चाहिँ आनन्द सुतिरहनु होइन, साथ दिएको हुनुपर्छ।
हिजो चन्द्रहाङ सुब्बा, आज मिस्टर जोजो।
माथि प्राणघातक हमलाहरू भयो। आखिरमा सिक्किम राज्य सरकार अनि सिक्किमको प्रशासन किन यसमा मौन बस्ने? कहिलेसम्म मौन बस्ने? सिक्किमलाई हिंसा होइन, सिक्किमलाई विकास चाहिएको छ, सिक्किमलाई भाइचारा चाहिएको छ। भारत देशको संविधानले आर्टिकल 19 ले बोल्नु दिएको छ, लेख्नु दिएको छ, आफ्नो चित्त नबुझेको कुरा राख्नु पनि दिएको छ, संविधानले दिएको छ। तर त्यो पनि लेख्नु पनि नपाउने, बोल्नु पनि नपाउने आखिरमा। अनि समाजको लागि बोल्दाखेरि, सिक्किम राज्यको लागि बोल्दाखेरि, सिक्किमको बोल्नु नसक्ने जनताको लागि बोल्दाखेरि, अनि यहाँ कई कुरो विकासहरू भएको छैन, विकास हुनुपर्छ भन्दाखेरि त्यसको साटोमा आफ्नो रगत बगिनु पर्ने हो त? आफ्नो रगतको बलिदान दिनुपर्ने, आफ्नो ज्यानको बलिदान दिनुपर्ने। आखिरमा सिक्किम कतातिर गइरहेको छ? सिक्किम विकासको बाटोमा अगाडि बढ्नुपर्ने हो कि सिक्किम हिंसाको बाटोमा अगाडि बढ्नुपर्ने? यो चाहिँ अहिले वर्तमान सरकारले पनि धेरै तपाईँले पनि सोच्नुपर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र त्यो सँगसँगै हेर्नुहोस्, जसले पनि चन्द्रहाङ सुब्बाको रगत बगाउनु भयो तपाईँहरूलाई त के भन्नु, अब तपाईँहरू एउटा महिषासुर जस्तो विचार भएको, कंसा भन्दा पनि गाइबर सोच्ने मान्छेहरूलाई तपाईँ भन्नु पनि आउँदैन, तर मेरो आत्माले त्यो दिँदैन, म तपाईँहरूलाई भन्छु। चन्द्रहाङ सुब्बाको रगत बगाउने र हिज जोरथाङमा मिस्टर जोजोको रगत पलल बगाउनु हुँदैछ नि, तपाईँले बेलुका गएर खाना पनि कसरी खानुभयो? अनि जसले रगत बगाउनु भनेर तपाईँलाई पैसा दिएको छ, त्यो पैसाले तपाईँले खाना किनेर, चामल अन्न किनेर खानु, त्यो अन्न पनि तपाईँको लागि चाहिँ पोइजन हुन्छ, तपाईँको आत्माले एक्सेप्ट गर्दैन। अनि तपाईँहरू त आइट मान्छ, हाम्रोमा हातमा त ठुलो मान्छेको हात छ, एकदम खतरा भन्दै सोच्नु हुँदैछ नि, जैसा करनी वैसा ही भर्नी भनेको जस्तो। अर्काको रगत बगाउँदा चाहिँ नि तपाईँको पित्र पनि खुसी हुँदैन, अर्काको ज्यान लिनु खोज्दाखेरि तपाईँको पित्र खुसी हुँदैन, तपाईँको आउने वंश पनि खुसी हुँदैन, तपाईँको आत्मा पनि खुसी हुँदैन। अनि त्यो अर्काको रगत बगाएर कसैको ज्यान लिनु खोजेर कसैले दिएको पैसाले चाहिँ नि तपाईँले यसो खाँदा चाहिँ नि, त्यो खाँदा चाहिँ, त्यो अन्न खाँदा चाहिँ नि, त्यस्तो पैसाले किनेको अन्न खाँदा चाहिँ तपाईँको आत्माले पनि तपाईँको शरीर छोड्नु सक्छ है, त्यति घिनलाग्दो चिज हो साँच्ची भनेको। त्यही कारणले म यही भन्न चाहन्छु, सिक्किमलाई हिंसा चाहिएको छैन, सिक्किमलाई विकास चाहिएको छ, सिक्किमलाई भाइचारा चाहिएको छ। आज सिक्किम कतातिर गइरहेको छ? अनि जो जो पनि यस्तो यो है सल्लाह दिनुहुनेछ नि, एउटा शकुनी भन्दा पनि गाइबर सोच भएको, शकुनीले चाहिँ हतियार उठाइन, तर उसको नि सोच र विचारले चाहिँ एउटा महाभारत स्टार्ट भयो, अनि वंश नै अन्त भयो। अनि सल्लाह चाहिँ राम्रो मान्छेहरूको लिनुपर्छ, अनि राम्रो मान्छेहरूको आइडियामा चाहिँ लिएर चाहिँ सिक्किम अगाडि बढ्नुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, सिक्किममा चाहिँ हेर्नुहोस्, हिजो अस्ति चन्द्रहाङ सुब्बाको घटनाको केस सुल्झेको छैन, फेरि जोरथाङमा मिस्टर जोजोको घटना स्टार्ट भयो हिजो। अरे सिक्किमलाई चाहिँ कुन दिशाले, कुन चिनारीले चिनाउन चाहन्छौ साथीहरूले, कुन चिनारीले चिनाउन चाहन्छु? सिक्किम के अब है त्यहाँ त खतरा हो यस्तो है भनेर चाहिँ सिक्किमलाई अब चिनाउनु हुने? यही भन्न चाहन्छु, सिक्किम चाहिँ विकासको अगाडि लहरमा, सिक्किम भाइचारामा चिनाउनु पर्छ। म फेरि भन्नु चाहन्छु, सिक्किमलाई हिंसा चाहिएको छैन, सिक्किमलाई विकास चाहिएको छ। अनि विशेष गरेर वर्तमान सरकार यसमा मौन बस्नु हुँदैन, सिक्किमको प्रशासन मौन बस्नु हुँदैन। यो चाहिँ एकदम बेसी गरेर सबैभन्दा बेसी अमला चाहिँ वर्तमान सरकारमाथि नै उठ्छ है, किनभने तपाईँहरूको सरकार छ अहिले, तपाईँहरू यसमा अगाडि आउनुपर्छ, अगाडि आउनुपर्छ। जो पनि दोषीहरू छ, यो एकदमै आतङ्कवादी भन्दा घिनलाग्दो सोच विचार भएको जो पनि व्यक्तिहरू आज कसैको रगत बगाउँदै हिँड्दैछ दिनधारे, यस्तोलाई कडामा कडा सजाय, यस्तोलाई त फाँसीको सजाय हुनुपर्छ भनेर म माग राख्न चाहन्छु। यसमा सरकार मौन बसेर हुँदैन, प्रशासन मौन बसेर हुँदैन। सिक्किमलाई म फेरि पनि भन्न चाहन्छु, हिंसा होइन, सिक्किमलाई विकास चाहिएको छ। चन्द्रहाङ सुब्बाले न्याय पाएकै हुनुपर्छ, मिस्टर जोजोले पनि न्याय पाएकै हुनुपर्छ, किनभने भारत देशको संविधान आर्टिकल 19 ले बोल्नु भनेर अधिकार दिएको छ, लेख्नु भनेर अधिकार दिएको छ, धरना बस्नु भनेर पनि अधिकार दिएको छ। तर यहाँ समाजको लागि बोल्दाखेरि, राज्यको लागि बोल्दा खुनको बलिदान दिनुपर्ने, यो चाहिँ कहाँसम्मको न्याय हो लु भन्नुहोस् त।
यहाँ जोजोको लागि न्याय होइन, तपाईँले आफ्नो लागि न्याय माग्न थाल्नुहोस्। युवाहरूले एउटा एउटा खुकुरी लिएर हिँड्नुपर्ने हो। हाम्रो अति आदरणीय पूर्ण कुमार तामाङ अथवा मिस्टर जोजोमाथि जुन चाहिँ अज्ञात र कुख्यात अपराधीहरूले हमला गरेको छ र मिस्टर जोजो त्यो मान्छे है जसले सधैँ सबैको लागि बोल्ने प्रयास गर्नुभयो। उहाँलाई डर थियो उहाँप्रति कुटपिट हुन्छ भनेर, र उहाँले निरन्तर आफ्नो प्रयासलाई जनताको आवाज बनेर उहाँ अघि बढ्नुभयो है। तर आज मेरो प्रश्न चाहिँ प्रत्येक सिक्किमे जनतालाई, के आज तपाईँहरू मिस्टर जोजोको लागि, पूर्ण कुमार तामाङको लागि है, खुल्ला रूपमा उहाँको न्यायको लागि अघि आउनु सक्नुहुन्छ? हिजो तपाईँलाई तपाईँको तनखा नभएको बेला खुल्ला रूपमा विभागलाई च्यालेन्ज गरेर चुनौती दिएर बोल्ने व्यक्तित्व आज उहाँ कुटाइ खाएर र उहाँमाथि हमला भएर उहाँ आज अस्पतालमा हुनुहुन्छ। के तपाईँहरू उहाँको लागि आज खुल्ला रूपमा एउटा पोस्ट गर्न सक्नुहुन्छ? हिजो कुनै कन्ट्र्याक्टरको बिल नहुँदा गरी सरकारलाई बिल गरिदिनु पर्यो भन्दै निवेदन टक्राउनु हुने र धेरैजनाको काम पनि भएको छ। के आज तपाईँहरू उहाँहरूको निम्ति, उहाँको निम्ति खुल्ला रूपमा उहाँको न्यायको निम्ति सडकमा आउन सक्नुहुन्छ? हिजोको दिनमा है केही मान्छेको घर थिएन, कोही मान्छेको है केही नभएको बेला यो भाइलाई, यो दाजु दिदीलाई, यो गरिब जनतालाई घर दिनुपर्छ भनेर आवाज उठाइदिने मिस्टर जोजो आज अस्पतालमा हुनुहुन्छ। तपाईँहरू के उहाँको लागि आज 1-2 रुपियाँ पैसा बोकेर हामी केही गर्न नसके तापनि तपाईँको लागि दबाई खानेसम्म चाहिँ हामी दिन सक्छौँ भनेर खुल्ला रूपले अघि बढ्न सक्नुहुन्छ? विशेष यो प्रश्न प्रत्येक सिक्किमे जनतालाई, किनभने सिक्किममा के छ भन्दाखेरि काँधमा बन्दुक राखेर पड्काउने चलन जोड छ है। हामी त बोल्नु हुँदैन, कृपया गरी तपाईँहरू बोलिदिनुहोस् है। ठिक छ, बोल्ने मान्छे बोलि पनि दिन्छ, बोलि पनि रहेको छ, उहाँ बोल्नु पनि भएको हो, उहाँलाई थाहा थियो उहाँले एक दिन यो हमला झेल्नुपर्छ भनेर, अनि हामी प्रत्येक बोल्ने मान्छेलाई थाहा छ त्यो। तर त्यस दिन चाहिँ अरू बेला तपाईँहरू भ्याउनु भएन होला, सक्नु भएन होला, आँट पुगेन होला है, हुनु पनि व्यर्थै किन तनाउमा पर्नु। तर आज ती बोलिदिने मान्छे तनाउमा परेको बेला चाहिँ तपाईँहरू अघि आउनु सक्नुहुन्छ? म चाहिँ भन्छु तपाईँहरू अघि आउनु सक्नुपर्ने हो है। यो मार्क्सम्यानले गरेको हमला रुम्बुक स्थित सोरेङ डिस्ट्रिक्ट मुनुममा जो हाम्रो आदरणीय चन्द्रहाङ लिम्बू दाजुलाई जुन चाहिँ हमला गरेको थियो, आज त्यसको केस सल्भ हुँदा नहुँदा जोरथाङमा यो खालको जुन चाहिँ हमला भयो है, यो खालको अब हेर्नुहोस्, एक दिन, दुई दिन, तीन दिन मैले भनेको छु सिक्किममा यस्तो परिस्थिति आउँछ, यस्तो अवस्था आउँछ, तपाईँहरू आजै पनि चुप लागेर बस्नुभयो भने चाहिँ जति पनि हाइएस्ट स्यालेरी खाने मान्छेहरू हुनुहुन्छ नि, भोलिको दिनमा तपाईँहरूको घरबाट पनि हप्ता उठ्न सक्छ। तपाईँहरूले याद गर्नुहोस् त्यो कुरा चाहिँ। प्रत्येकलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, आज मिस्टर जोजोलाई परेको छ, हिजो चन्द्रहाङ दाजुलाई परेको छ, पर्सि तपाईँलाई हो, भोलि तपाईँलाई हो, होइन? मलाई खाने बाघले तपाईँलाई पनि खान्छ। अनि मेरो प्रश्न सिक्किम पुलिस विभागलाई है, प्रत्येक हाम्रो अति आदरणीय सर अक्षय सचदेवाज्यू डिजिपी सिक्किम पुलिस, अनि प्रत्येक आज डिस्ट्रिक्टमा रहनु भएको विशेष गरी एसपी महोदयहरू, के अब यो खुङ्ख्यात जो अपराधीहरू छ, जसले अपराध गर्दै हिँड्दैछ, यिनीहरू यसरी सधैँ घुमिरहनु पाउँछ कि यिनीहरूको छिटै तपाईँहरूले तह लाउनुहुन्छ है? कि भोलिको दिनमा अब प्रत्येक सिक्किमेहरूले, युवाहरूले पनि हातमा हतियार लिएर हिँड्नुपर्ने हो है। आज हामीले त हुनु त काहीँ अलिकति अशब्द बोल्यो भने पनि हामीलाई धेरै प्रश्न विभागहरूले भन्दा पनि जनताले नै गर्ने गर्छ। यस्तो पढेको भाइ, यस्तो ज्ञानी भाइ, सानो गल्ती देखे पनि के भएको, कस्तो बोलेको, कस्तो व्यवहार गरेको है, हाम्रो भित्रिया परिस्थिति कस्तो प्रकारले गुज्रिँदैछ होइन, हामी जुन चाहिँ प्रकारको प्रेसरमा बस्छौँ नि, जुन चाहिँ प्रकारको हामी तनावमा बस्छौँ नि, त्यो खालको प्रेसर सहेर चाहिँ आज कोही आम साधारण बस्ने इच्छा जाहिर गर्यो र चाह्यो र पर्यो भने चाहिँ यतिखेर चाहिँ 10 खेप सुसाइड गरेर मरिसक्ने हो। दसैँ खेप जन्मिँदा पनि हामी त्यत्तिको तनावमा, त्यत्तिको प्रेसरमा, हामी मान्छे एक्टिभिस्ट हो, हामी कामको प्रेसरमा हुन्छौँ, हाम्रोमा हाम्रो जिन्दगी हो, हामीले पनि पैसा कमाउनुपर्छ। आज हामीले केही काम कुरोहरू पनि पाउँदैन, हामीले आफ्नो काम गर्नुपर्ने हुन्छ, आफ्नो परिवार चलाउनु पर्ने हुन्छ, हामीलाई धेरै कुराको प्रेसर हुन्छ है, हामीले बोलिरहँदाखेरि थ्रेटन पनि हुन्छ होइन। तरै पनि हामी सिक्किमे जनताको लागि सधैँ बोल्ने प्रयास गरेको छौँ। अनि मेरो प्रत्येक सिक्किम पुलिस विभागका एसपी महोदयहरूलाई मेरो प्रश्न, के अब हामी पनि सबैले युवाहरूले एउटा एउटा खुकुरी लिएर हिँड्नुपर्ने हो है? अब यो केसहरू तपाईँले चाँडै सल्भ गर्नु भएन भने है। आज मलाई तपाईँहरूले असंवैधानिक कुरा गर्यो, कानुन हातमा लिने कुरा गर्यो भन्ने तपाईँहरूले भन्नुहुन्छ होला, सोच्नुहुन्छ होला है। तर हाम्रोमा विकल्प के छ अर्को, त्यो पनि भनिदिनुहोस्। विकल्प के छ अर्को, त्यो पनि भन्नुहोस् है। यहाँ त के भयो भन्दाखेरि अब कस्तो खालको परिस्थिति आयो भन्दाखेरि है, हगे हक मुते काट्छु भन्ने परिस्थिति आयो नि त अब यहाँ त, होइन। भोलि दिन प्रत्येक सिक्किमेले है, जस्तै हामी जस्तो अलिकति अब ज्ञानी भन्छ भन्नु चाहिँ हामी त्यति ज्ञानी चाहिँ होइन, झोक चलेको बेला मात्रै देख्छ हामी कति ज्ञानी छौँ भनेर। अब हात हतियार बोकेर हिँड्यो भने पनि यो केटाहरूले कानुन हातमा लियो, यो भाइ त त्यस्तो सम्झेको थिएन, यो भाइको त यस्तो व्यवहार छ भनेर सम्झेको थिइनँ है। त्यसै कारण म चाहिँ सधैँ भन्छु, कुनै मान्छेलाई दुध जति सेतो चाहिँ नसम्झिनुहोस् होइन। जहाँ जुन दिन रङ फेर्नुपर्छ त्यतिखेर फेरिन्छ पनि। अनि त्यो खालको हामीलाई धेरै कुराहरू आउँछ र त्यसै कारण म प्रत्येक है सिक्किम पुलिसलाई यहाँबाट प्रश्न गर्न चाहन्छु के भोलिको दिनमा हरेक युवाहरू अब खुकुरी बोकेर हिँड्नुपर्ने हो होइन? अब यहाँ चाहिँ के हुँदैछ कुरा भन्दाखेरि चाहिँ काटे काट नकाटे टाँस्छु, अब कुरा त्यो हुँदैछ होइन। हाम्रो परिस्थिति त्यस्तो आउँदैछ, खुल्ला छ, खुल्ला छ हो, हामीलाई पनि डर छ हाम्रो परिस्थिति त्यो आउँछ भनेर। तर सिक्किमे जनताहरूले जबसम्म यो कुरालाई गहन प्रकारले बुझ्दैन, आज जोजो भोलि को होला, पर्सिको दिनमा प्रत्येक घरमा यस्तो हुनेछ।
के गरिब जनताको लागि बोल्नु नराम्रो कुरा हो? के गरिब जनतालाई काहीँ अन्याय अत्याचार भइरहेछ भने त्यो विषयमा बोल्नु, त्यहाँ गएर भिडियो बनाउनु के त्यो नराम्रो कुरा हो? तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र नमस्कार, यहाँको प्यारो म अशोक भाइ र आज पनि एउटा सानो भिडियो लिएर हजुरहरूको सामु म उपस्थित भएको छु। र विशेष यो भिडियो चाहिँ तपाईँहरूले चिन्नु भएको होला मिस्टर जोजो। उहाँ चाहिँ कस्तो खालको व्यक्ति, कस्तो खालको मान्छे हो भन्दाखेरि चाहिँ जति पनि गरिब जनतालाई कहाँ चाहिँ अन्याय अत्याचार भइराखेको छ त्यहाँ गएर बोलिदिने, आवाज उठाउने उहाँको एउटा जुन चाहिँ पनि एउटा कन्टेन्ट छ, भिडियो छ, भिडियो बनाउनुहुन्छ उहाँले, एकदमै राम्रो कुरा, एकदमै राम्रो भिडियो बनाउनुहुन्छ। त्यस्तो भिडियो बनाउनेहरू चाहिँ सिक्किममा अलिक धेरै नै कम छ। त्यही कारणले गर्दाखेरि चाहिँ सिक्किमको मान्छे, सिक्किमको जिएनजीहरू चाहिँ बोल्नुपर्छ यस्तो विषयमा, कहाँ कमी कमजोरी भइरहेछ सिक्किममा, के भइरहेछ, गरिब जनताले कस्तो भोगिरहेछ, कस्तो दिनहरू भोगिरहेछ, बोल्नुपर्छ। र जुन चाहिँ पनि मिस्टर जोजोले चाहिँ अस्ति भर्खर मिस्टर जोजोले एफआइआर गरेको थियो, त्यो कुरामा चाहिँ मलाई एकदमै मन पनि दुखेको छ। किन भन्दाखेरि चाहिँ उहाँ एउटा एकदम सोझो मान्छे, उहाँ एकदम गरिब जनताको लागि बोलिदिने खालको मान्छे, बोलिदिने मान्छेलाई चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ मलाई एकदमै मन दुखेको छ। यो भिडियो मैले ढिलो बनाउनु पाएँ किनकि म अस्ति अलिक बिजी नै थिएँ, त्यही भएर चाहिँ ढिलो बनाउनु पाएँ, त्यसमा तपाईँलाई क्षमा माग्न चाहन्छु। अन्त अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस्तो व्यक्तिहरूले चाहिँ जुन चाहिँ पनि गरिब जनताको आवाज उठाउँदैछ, यस्तो व्यक्तिलाई चाहिँ पुलिस थाना लगेर एफआइआर गरेर नाना थरी गरेर त्यस्तो मान्छे, त्यस्तो व्यक्तिहरू चाहिँ राम्रो हुँदैन। जो मान्छेले काम बिगारेको छ त्यही मान्छेहरू डराइकन चाहिँ उहाँलाई पुऱ्याएको, ल अब त्यसै पुऱ्याउन सकिँदैन। किनकि उहाँ मिस्टर जोजोले राम्रो काम गर्नुहुन्छ, राम्रो विषयहरू लिएर बोल्नुहुन्छ, त्यही कारणले उहाँ कहिले पनि पछाडि हटिँदैन। उहाँले भिडियोमा पनि भन्नुभएको थियो, तपाईँहरूले जेसुकै भन्नुहोस् तर पनि म चुप लागेर म बस्दिनँ भनेर उहाँले भन्नुभएको थियो। एउटा गरिब जनताको लागि बोल्दाखेरि चाहिँ तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ कसरी पञ्चायत भन्नु? अब उहाँले देखेर हेरेर बुझेर बनाएको हुन्छ भिडियो, त्यसै बनाएको हुँदैन। उहाँ पनि एउटा पढाइ लेखेको मान्छे हो, उहाँ पनि एउटा नानीको बाउ हो, त्यसै त बनाएको हुँदैन। उहाँले भिडियो हेरेर बुझेर पुरा त्यसलाई के कसो भएको छ, केमा कसो भएको थियो, के कमजोरी भएको थियो, सबै बुझेर मात्रै उहाँले भिडियो बनाउनुहुन्छ। त्यस्तो व्यक्तिहरूले त्यस्तो के नगरिदिनु होला, एफआइआर गरेर यताउता के के त्यस्तो व्यक्तिहरूले चाहिँ नगरिदिनु होला। झन् त्यस्तो मान्छेहरूले चाहिँ सपोर्ट गर्नुपर्छ सिक्किमको मान्छेहरूले।
त्यस्तो व्यक्तिहरू चाहिँ सिक्किमको मान्छे, सिक्किमको जति पनि आमा बाउहरू हुनुहुन्छ, जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुपर्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ सिक्किमको लागि बोलिदिँदैछ, गरिब जनताको लागि बोलिदिँदैछ भने चाहिँ सपोर्ट गर्नुपर्छ। तर यहाँ हाम्रो सिक्किममा के छ, सपोर्ट नगरेर अनसपोर्ट गर्छ, एफआइआर गरेर पुलिस थाना लगेर। त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो सिक्किमको बदनाम मात्रै हुन्छ, सिक्किम कहिले पनि अगाडि बढ्दैन। जो मान्छे त्यस्तो विषयमा अगाडि बोल्छ, के भइरहेछ भने के भन्छ, अन्त मात्रै सिक्किम अगाडि बढ्छ। ल अब त्यस्तै पारा भने चाहिँ नबोली, जिएनजीहरू बोलेन भने चाहिँ सिक्किम अगाडि कहिले बढ्न सकिँदैन। र तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। अनि यो भिडियो ज्यादाभन्दा ज्यादा सेयर गरेर हाम्रो मिस्टर जोजोकोसम्म पुऱ्याइदिनु भन्ने म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। सो धन्यवाद।